यो गठबन्धन हामीले जुन निर्माण गरेका छौँ, प्रश्न पारिसकिएको छ, एउटा राम्रो उद्देश्य बोकेर गरेका छौँ, निकै ठुलो चुनौतीको सामना गरेर गरेका छौँ। यहाँसम्म आइपुग्न सजिलो थिएन। भनिन्छ के भन्दाखेरि यो साना दुःखले आर्ज्या यो मुलुक होइन। पृथ्वीनारायण शाहको उक्ति हामी स्मरण गर्नुपर्छ। नेपाललाई पनि आजसम्मको अवस्थामा ल्याइ पुर्याउन सहज थिएन। त्याग, तपस्या, बलिदानको निकै कीर्तिमान कायम गर्दै हामीले पछिल्लो चरणमा पनि निकै ठुलो चुनौतीको सामना गर्दै हामीले राजनीतिक जोखिमको सामना गर्दै हामीले यो स्थितिमा ठुलो परिवर्तन गरेका हौँ। अब हामी नयाँ चरणमा पुग्न चाहन्छौँ, देश विकासको नयाँ यात्रामा अगाडि बढ्न चाहन्छौँ। त्यसको निम्ति हामीलाई तपाईँले फेरि जाँच्नुहोस्। एउटालाई जाँच्नुभयो, देख्नुभयो त्यो गठबन्धनको मूल पक्ष असफल भएको छ, मूल नेतृत्व असफल भएको छ। त्यो प्रतिगमनको बाटोमा गएको हुनाले र त्यो अस्वाभाविक गठबन्धन भएको हुनाले, अप्राकृतिक गठबन्धन भएको हुनाले, प्रगति विरोधी गठबन्धन भएको हुनाले त्यसले जित्ने होइन, त्यसलाई पराजित गर्नुपर्छ, हामीले जित्नुपर्छ। र यो जित्नका लागि सबै दलका नेताहरूको बिचमा, कार्यकर्ताहरूको बिचमा राम्रो विश्वास र समझदारी चाहिन्छ। प्रदेश र प्रतिनिधि सभा, प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा सहमतिका साथ हामीले उठाएका उम्मेदवारहरूलाई जिताउनका लागि सबैले लाग्नुपर्छ। एकले अर्कालाई जिताउन सक्यो भने अनि बल्ल विश्वास आगामी दिनमा पनि बढ्दै जाने।